फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई फेरि नयाँ विज्ञापन सम्बन्धी जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नु, आज म सम्पूर्ण जानकारी दिन गइरहेको छु। यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु, Hydro Electricity Investment and Development Company Limited खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशन मिति 2081 11 महिना 9 गते यो विज्ञापन प्रकाशन भएको छ। लोकसेवा आयोगबाट मिति 2081 11 महिना 8 गतेमा सहमति प्राप्त भए बमोजिम यस कम्पनीमा रिक्त रहेका देहाय बमोजिमका पदहरू खुल्ला तथा समावेशी प्रतियोगिताबाट थायी पद पूर्ति गर्नुपर्ने भएकोले Hydro Electricity Investment and Development Company Limited कर्मचारी विनियमावली 2068 संशोधनसहित बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ। र यहाँ रहेको छ दरखास्त फारम कम्पनीको वेबसाइट यतिबाट डाउनलोड गरी निर्दिष्ट स्थानमा हालसालै खिचिएको पासपोर्ट साइजको फोटो टाँस गरी दरखास्त साथ आफूले प्राप्त गरेको शैक्षिक योग्यता, तालिम अनुभव र नेपाली नागरिकताको प्रमाणपत्रहरूको प्रतिलिपि एक एक प्रति सङ्कलन गरी कम्पनीको कार्यालय नयाँ बानेश्वरस्थित नागरिक लगानी कोष भवनको चौथो तलामा बुझाउनु पर्नेछ। दरखास्त बुझाउने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा कार्यालय खुलेको अर्को दिन कार्यालय समयभित्र दरखास्त बुझाउन सकिनेछ। अब यहाँ रहेको छ, यहाँ कुन कुन पदको लागि विज्ञापन खुलाएको छ यहाँ हेर्नु। यहाँ रहेको छ विज्ञापन नम्बर यहाँ रहेको छ, त पद सेवा समूह रहेको छ, यहाँ खुल्ला समावेशी र माग पद सङ्ख्या रहेको छ। पद रहेको छ नायब प्रमुख कार्यकारी रहेको छ अधिकृत, सेवा रहेको छ प्रशासन खुल्ला रहेको छ, खुल्ला समावेशी खुल्ला, माग पद सङ्ख्या एकजनाको लागि र न्यूनतम शैक्षिक योग्यता र अनुभव यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु, न्यूनतम शैक्षिक योग्यता तपाईँहरू पढ्नु। त्यसै गरी यहाँ तह रहेको छ 11औँ नायब प्रमुख कार्यकारी अधिकृत हाइड्रो पावर रहेको छ, समूह सेवा रहेको छ प्राविधिक रहेको छ, खुल्लामा एकजनाको लागि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, खुल्ला खुल्ला खुल्लामा विज्ञापन खुलाएको छ, प्रबन्धकको लागि पनि विज्ञापन खुलाएको छ। र यहाँ तपाईँहरू शैक्षिक योग्यता तपाईँहरू कति चाहियो, कुन पदको लागि शैक्षिक योग्यता कति चाहियो यहाँ हेर्नु। तपाईँहरू यहाँ शैक्षिक योग्यता यहाँ दिएको छ, तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ शैक्षिक योग्यता पनि दिएको छ। तपाईँहरू यहाँ हेर्नु, अधिकृत प्रशासनको पनि विज्ञापन खुलाएको छ, वरिष्ठ अधिकृतको पनि विज्ञापन खुलाएको छ। र लास्टमा यहाँ रहेको छ अधिकृत प्रशासन, मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उपाधि हासिल गरेको। यदि तपाईँहरू ब्याचलर पास गर्नुभएको छ भने तपाईँहरू अधिकृत प्रशासन पदमा भर्न पाउँछौँ। अब यहाँ हेर्नु, विज्ञापन सम्बन्धी विशेष सूचना तपाईँहरू यहाँ पढ्नु यो माथिको र द्रष्टव्यमा यहाँ हेर्नु, यहाँ पढ्नु तपाईँहरू। यहाँ 1 नम्बरमा परीक्षाको किसिम पाठ्यक्रममा तोकिए बमोजिम लिखित प्रस्तुतिकरण र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र काठमाडौँ, तपाईँहरूको परीक्षा केन्द्र काठमाडौँ हुनेछ। परीक्षाको माध्यम पाठ्यक्रममा तोकिए बमोजिम नेपाली वा अङ्ग्रेजी वा दुवै हुनेछ। दरखास्त बुझाउने स्थान कम्पनीको कार्यालय नयाँ बानेश्वरस्थित नागरिक लगानी कोष भवनको चौथो तलामा। सङ्कलन गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ। उम्मेदवारले न्यूनतम शैक्षिक योग्यता, अनुभव र नागरिकता प्रमाणपत्रको प्रतिलिपि सङ्कलन गर्नुपर्नेछ। दरखास्त दिने उम्मेदवारले नेपाल बाहेक अन्य देशबाट शैक्षिक योग्यता हासिल गरेको भएमा सक्षमता निर्धारण गरेको प्रमाणपत्रको प्रतिलिपि समेत अनिवार्य पेश गर्नुपर्नेछ। पेश भएका कागजात उम्मेदवार स्वयंले प्रमाणित गरी दरखास्त साथ पेश गर्नुपर्नेछ। 6 नम्बरमा यहाँ पाठ्यक्रम, विज्ञापित पदहरूको पाठ्यक्रम कम्पनीको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ। परीक्षा दस्तुर बुझाउने तरिका रहेको छ यहाँ Hydro Electricity Investment and Development Company लिमिटेडको नाममा एभरेस्ट ब्याङ्क लिमिटेड सिंहदरबार रहेको छ। यहाँ हेर्नु, एभरेस्ट ब्याङ्क लिमिटेड सिंहदरबार शाखा यहाँ रहेको छ। शाखामा रहेको ब्याङ्क खाता नम्बर यतिमा परीक्षा दस्तुर जम्मा गरी सोको सकल भोसर दरखास्त फार्मसँगै बुझाउनु पर्नेछ। परीक्षा दस्तुर रहेको छ, प्रत्येक विज्ञापनको लागि ध्यान अनुसार परीक्षा दस्तुर बुझाउनु पर्नेछ। अब कुन कुन पदको लागि कति दरखास्त दस्तुर बुझाउनु पर्छ यहाँ हेर्नु। 11 तहको लागि यहाँ रु 2500, 2500, दसौँ तहको लागि रु 2000, आठौँ तहको लागि रु 1400, सातौँ तहको लागि रु 1200 र छैटौँ तहको लागि 1000 रुपियाँ दरखास्त दस्तुर लाग्नेछ। अब उमेर हदको कुरा गर्दाखेरि यहाँ रहेको छ उमेरको हद। दरखास्त दिने अन्तिम मितिसम्ममा तह 6 र 7को पदमा 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, तर महिला तथा अपाङ्गता भएको उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। तह 8 वा सोभन्दा माथिको पदका लागि 21 वर्ष पुरा भई 45 वर्ष उमेर ननागेको हुनुपर्नेछ।
अब 10 नम्बरमा यहाँ रहेको छ दरखास्त दिने अन्तिम मिति 2081 11 महिना 29 गतेसम्म र दोबर दस्तुर तिथि 2081 12 महिना 7 गतेसम्म। तलब सुविधा र सेवाका शर्त कम्पनीको नियमअनुसार अनुभव आवश्यकता पर्ने यहाँ रहेको छ, तपाईँहरू यहाँ पढ्नु। कार्य गर्नुपर्ने कम्पनीको कार्य यहाँ रहेको छ, कार्य गर्नुपर्ने स्थान रहेको छ, कम्पनीको कार्यालय, पदले गर्नुपर्ने काम, कार्य विवरण अनुसार सम्बन्धित सेवा समूहले गर्नुपर्ने कार्य तपाईँहरू यहाँ पढ्नु। र सम्पर्क नम्बर पनि तल दिएको छ, तपाईँहरू यहाँ हेर्नु, सम्पर्क नम्बर पनि तल दिएको छ। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। तपाईँहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। रित नपुगेको र म्याद नाघी प्राप्त हुने दरखास्त उप कुनै कारबाही हुने छैन। विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन। दोबर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, तालिम, कार्य अनुभव र तथा नोकरी अवधिको प्रयोजनका लागि गणना गरिने छैन। तपाईँहरू यहाँ पढ्नु। यदि तपाईँहरूको शैक्षिक योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र कुनै पनि नयाँ विज्ञापन खुलाउँछु भने म तपाईँहरूलाई यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।